दिएको हो, चाइनाले दिएको छ, नेपालीकै करबाट आएको पैसाले खाएको तलब भत्ता होइन।
आज आँखै अगाडि डोजर चलेको छ, के भन्नुहुन्छ?
यो गर्नुपर्ने काम थियो, कुनै माइकालालले गर्न आँट हिम्मत पुर्याएको थियो, एउटा व्यक्तिले गरो, त्यो गर्नुपर्ने काम गरो। कसैको घर जग्गामा हानेको छैन उसले, सार्वजनिक जग्गामा बनाएर हराएर बसेको ठाउँमा हानिदियो। जसको हिम्मत छ त्यसले गर्यो। उसले घर बनाउनु छैन, उसले घर बनाउनु लागेन। मेरो यो प्रधानमन्त्रीले घर बनायो भने एसिया मिडिया लाग्नु पर्यो। उसले घर बनायो भने मिडिया लाग्नु पर्यो, होइन भने जनताकै लागि गरिरहेको छ।
तपाईँलाई लाग्छ फेरि सुदन गुरुङ आउनुपर्छ गृहमन्त्रीमा?
आउनुपर्छ, कोही व्यक्ति आउनुपर्छ, अरू साला आएर केही पनि गर्दैन, संरक्षण मात्रै गर्ने त।
किन?
सुदन गुरुङ आउनै पर्छ आमा।
उसले यति सुरुवात नगरे भए यो अहिले यो हालत हुनै सक्दैन थियो।
सुदन गुरुङले नगरे भए
यति आँट नगरेर यो गर्नै गर्दैन, हुनै हुँदै सक्दैन थियो। ल कुनै आगो सक्दैन थियो।
त्यो त वालेनले गरे भन्छ नि त फेरि।
यी वालेनले गरे त कस्तो उसले त नमुना देखाइदियो नि त। गोटी उसले चाल्यो, वालेनले चाल्यो, हिम्मत आँट त भयो, सुदनले गर नि त। कसो कुरा गरे यता दलका नामै बहुदल, यो दलले यत्रो संसार लुटेर बस्यो, दहन गरेर थिचेर बसेको छ। अझ पनि टाउको माथि हरियालो छ, थाहा छैन जनतालाई। अझ पनि 47 सालदेखि अहिले कति साल भयो?
47 सालदेखि
82 83 साल भयो।
83 साल।
84को चुनाव आउनु लाग्यो, फेरि भोट बा एक दिन जान्छ कि म गर्छु यहाँ गर्छु, एक गिलास रक्सी एक मासुमा जनता बिकेर हिँडेर भोट पनि के एमाले माओवादी काङ्ग्रेस।
अहिले त बिकेनन् नि है त।
माओवादीले स्विजरल्यान्ड बनाउँछु भनेको थिएन, स्विजरल्यान्ड बनायो। के गरेको छ माओवादीले थाहा भयो होला नि। हिजो ऊ आफू दिल्लीमा संरक्षण गरेर बस्यो, नेपाली जनताले लडाइदियो, भेडा बनाइदियो। पुलिस मरे नि, आर्मी मरे नि, पौडी मरे, वाइएसएफ मरे, लडाकु मरे, नेपाली मरे नि, विदेशी आएर यो देशमा मरे। गुवाचोहरू, पुलिसहरू, सबै नेपाली जनताहरू पढे विद्वान छु भन्छ, के को विद्वान?
भनेपछि सुदन गुरुङ एनी how फिर्ता आउनु पर्यो होइन त?
पहिला पञ्चायत कालमा पवन भन्ने मान्छेले देश चलाएर राम्रै चलेको थियो। अहिले मोबाइल कम्प्युटर विश्वदेखि नै नेट र नेट संसार छ भन्छ। के संसार भएर के भयो त अहिले? देश तहस नहस भयो, चकनाचुर बनाइदियो।
अब के होला त?
यो देशै गयो भने केही होइन। अब संरक्षण गर्नु पर्यो, सब लाग्नु पर्यो भने मिडिया लाग्नु पर्यो, पुलिस प्रशासन लाग्नु पर्यो, जनता लाग्नु पर्यो, सबै लाग्नु पर्यो देश बनाउनुलाई, देश जोगाउनुलाई। पृथ्वीनारायणले औँलो ठेलाको भएर देश कब्जा गरेको 22औँ राज्य, 24औँ राज्य
भनेपछि तपाईँको भनाइमा सुदन गुरुङ फिर्ता आउनु पर्छ।
आउनु पर्यो। यो त झुटो सारा यो त्यो पत्रकारैले गर्दाखेरि गद्दारीमा त्यो फस्यो होइन भने ल सत्यता यत्रो पत्रकार मिडियाले भन्छ हो कि होइन?
पत्रकारले फसाए।
युवक केटा हो, छातीमा बाउ भएको मान्छे आएको रहेछ क्या। उसले गर्छु भनेर लागेको ठाउँलाई अवरुद्ध गराइदियो। किन? पैसामा बिक्नु, पैसाको मोटा रन्डीले बिक्नु, पैसा कमाउँछ। रोटा सूची अहिले रन्डी, अहिले दिउँसो यो रोटा सूची मैले रन्डीले पैसा कमाउँछ, तर ठाउँमा कमाउँछ। पैसा कमाउनु भने जथाभावी बोलेर जथाभावी लेखिदिनु भने के सही सत्य पत्तादार देख्नु पर्यो।